हुने अब बस बस हेर्नु त पानी पर्छ, कोदो रोप्नु कराकर।
यस्तै छ।
बसेर उहाँले दुःख गर्नुभएको छ। ल बसेर एकैछिन कुरा गरौँ। कहाँ गरौँ, यहीँ गरौँ कि उता जाउँ?
उता तल
है, सर्टकटै गरौँ। नमस्कार।
होइन, यहीँ नै गरौँ भयो।
अनि हाम्रो
हुन्छ, यहीँ।
हजुर, एकदम एकदम ठिक छ हजुर। ओहो, आराम हुनुहुन्छ?
यहीँ नै गर्दा राम्रो हुन्छ।
फिला है, भेटियो।
मैले हजुरलाई फोन गरेको थिएँ नि।
हो, गर्नुभएको थियो।
नमस्कार। ल अब हजुरले केही कुरा सुनौँ न। नमस्कार है।
अब हामीहरूको यहाँका कुरा सुन्ने हो भने त अब हामीहरूलाई बसिहारीको बाटो एक नम्बरमा चाहियो।
त्यसलाई कुरै नगर्नुहोस्, त्यो तपाईँहरूभन्दा बढी मलाई चिन्ता छ। यो फेरि अलिअलि पैसा पनि परेको छ।
दोस्रो कुरो अब यो पुल बन्न पऱ्यो जरे खोलाको।
जरे खोलाको पुलको पनि आछ, त्यो कुरो भइहाल्यो हजुर।
दोस्रो कुरो अब यातायातको सुविधा भएपछि अब स्वास्थ्यको लागि अति नै समस्या नै छ। बसेवारीबाट डेलिभरी गर्न लान पर्दाखेरि अति नै दुःख भइराखेको छ।
हजुर
त्यो हुँदाखेरि यो सबै कुराको समस्या समाधान गर्नैपर्छ।
ल अब बसिहारीको बाटोमा
नमस्ते है सबैलाई।
अब सब सम्पूर्ण कुरा त यहाँ अहिले भनेर सम्भवै हुने कुरो नि भएन होइन।
सबभन्दा एक नम्बर खानेपानीको असुविधा हामीहरूलाई।
यो मलाई अस्ति नैको मिटिङ भएको थियो। नमस्कार है। ऊ तपाईँहरूलाई नै हो, यता आउनुहोस्। ल धन्यवाद। अस्तिको पनि मैले तपाईँहरूलाई यहाँ जम्मा हुने भने त्यो दिन के के भयो, हजुरहरूलाई दुःखमा दिएँ, म आउन सकिनँ, तलैबाट लगेको मलाई होइन, लगेको साथी जता भने उतै जाने हो, त्यस्तै भयो, आउन सकिनँ। त्यही त त्यो दिनको लागि माफी। अर्को माफी चाहिँ यहाँ ढिलो भएकोमा है। आज नि दिनभरि कुरा यो कति बजे समय दिनुभएको थियो? 5 भनेको 6:30 7 बज्न लाग्यो। जे होस्, मलाई अब यहाँको बारेमा थाहा छ। यो मैले अस्ति नै भनेको थिएँ, मेरो लागि धेरै नजिकको, केही कारणले मेरो मसँग नजिक भएको गाउँ हो यो होइन। त्यसैले अब यहाँको बारेमा जानकार छु। पानीको समस्या कुरा गरेकै हो होइन। प्लस बसिहारीको बाटो त मैले 10 ठाउँ प्रधानमन्त्री कार्यालय नभएन कि सबै ठाउँ राखेको हो। बजेट चाहिँ अहिले केही बजेटहरू चाहिँ प्रदेशबाट चाहिँ हालेको छ, त्यसको लागि पालिकाले पनि गरेको छ। अब कति हुन्छ त्यसबाट गर्न नपुगेको बजेट नै पुर्याउँछु भनेको छु मैले। बसिहारीको बाटो चाहिँ बन्न सुरु हुन्छ, सम्पन्न यही वर्ष नभने अर्को वर्ष सम्पन्न होला। त्यति एउटा कुरो
एकदम पीडित भएर बसेको
होइन, मलाई थाहा छ। मैले बारम्बार एउटा यो र अर्को चाहिँ अर्जुन चौपारीको के गौँडा भन्छ नि, के अरे दलित बस्ती भएको के गौँडा रे, बैडा, त्यहाँका ती यिनलाई मैले मनमै ल्याएको कुरा हो होइन। यसलाई मैले प्रायोरिटी यहाँ राखेको छु, त्यसलाई उ नगर्नु। अब अहिले नै अलिकति बजेटहरू छुट्याएको यहाँबाट पालिकाबाट हुने, फेरि हामी के भने केन्द्र सरकारकोबाट भएकोले केन्द्र सरकारभन्दा नि हुने प्रदेश र उसबाट हो, हालेको छ बजेट, केही न केही बजेट आएको छ, काम सुरु हुन्छ। अहिले मैले त्यो मात्रै भने, अब काम सुरु भएर सम्पन्न हुँदा कति पुग्छ कति पुग्दैन त्यसलाई चाहिँ फेरि थपौँला। त्यति एउटा कुरो तपाईँको राखेँ, किन केन्द्र सरकारले ठुल्ठुला
भन्दा नि दिगो काम हुनु पऱ्यो क्या। 50 लाख रुपियाँ छुट्टियो भने 30 लाख एउटाले खाइदिने, 20 लाख मात्रै काम हुनु।
अब हेर्नु अहिले गरेका कामको त यहीँ पोहोर बनाएको बाटो अहिले उकिया छन्। अब तिनै बाटा म हिँडेर आएको छु, पोहोर सिद्धेका कोही उकिया छन्, यहीँ माथि गएको थिएँ उसको चाहिँ के अरे पञ्चमूलकै बाटो चाहिँ सिद्धिएको यहाँ उकिया रहेछ। यहाँ सिडिओलाई कसले गरे हो, भुक्तानी लग्यो लगेनन् भने हिजो यहाँ भुक्तानी रोकाएको छु होइन। यहाँको सिडिओलाई यहाँ लेखेर सिडिओले यो हो भनेर भुक्तानी रोक भनेर रोकाएको छु। डायरी उसमा गर्छ, ठिकै छ। यहाँ यो यस्तो बाटो बनाएर भ्याएको छैन, पुरा फुटेको छ। यस्तो गरे पनि काम गरे नि भएन होइन। एक वर्षै गरेर पञ्चमूल धारू भम्किले आरुचौर ग्रामीण सडक चाहिँ जुन हिसाबले भत्किएको छ, यसको चाहिँ ठेकेदारको नाम ऊ पेमेन्टहरू सबै गरेर रोकाएर गएर राखेको छु। बसेबारी मोटर बुझेँ। अब यसो गरौँ, स्वास्थ्यको केसमा पनि
यो खिच्दिनु पऱ्यो,
पढेर सुनाउनु पऱ्यो।
ल पढेर सुनाएँ। बसेबारी मोटर बाटो
सिद्धियो, यसलाई चाहिँ
साथै घुम्ती स्वास्थ्य शिविर हप्तामा एकपटक।
हजुर, हप्तामा एकपटक भन 15 दिने भने
15 दिने भयो नि हजुर।
15 दिनमा नि
टाढै पर्छ हिँडेर जानु।
यो बाटो काफलटारी सिरिनडाँडा मोटर बाटो 3 किलोमिटर छ, त्यसको स्तर उन्नति।
जुग्ले बाटोको स्तर उन्नति हो पिचको
त्यहाँ खोलेको हो। जुग्ले ढाडखेत मडुवा यहाँबाट सिधै झर्ने बाटो छ, जुग्ले जाने मडुवा मोटर बाटो, र त्यसको बिचमा एउटा आँधी खोलामा पुलको चाहिँ
अब एउटा छ के नियमले 3 किलोमिटरभित्र एउटा पुल कि यो माग्नु पर्यो कि त्यो माग्नु पर्यो, 3 किलोमिटरभित्र पर्छ। यो माग्नु भने यो बनाइदिन्न, यो बनाउने
होइन, यही बनाउनु पर्छ पहिला। अब
जे हो त्यही क्लियर कुरो गर्नु पर्यो क्या सरकारको नियम।
जरे खोलाको त लगभग टुङ्गिएको छ, त्यसलाई बन्द भन्दा पर्दैन, किन भन्दा उयो टेन्डरमा गइसकेको छ।
हाम्रो यहाँको मडुवा फेदी
नयाँ आउँदैन,
नयाँ आउँदैन भनेपछि त त्यही आउनु पर्यो।
छन्।
सुनताली
पनि छैन, यहाँबाट चाहिँ ट्र्याक खोलेर
यो चाहिँ ट्र्याक खोल्ने काम चाहिँ यसले अहिले अब यो उमा भन्नुभएको थियो तपाईँले स्थानीयमा भन्नुभएको छैन?
भनेको छु, भन्नु त
स्थानीयले अब बजेट छुट्याउनु पऱ्यो कि यसलाई चाहिँ।
हजुर,
स्थानीयले छुट्याएन भने अब अर्को फेरि तपाईँले स्थानीय सरकार हामीलाई दिँदै हुनुहुन्छ भन्ने थाहा छ, त्यो भएपछि अनि बसेर गरौँला।
एउटा
हजुर।
अनि अर्को पक्नु है, यो जताततैबाट आज दिनभरि नै त्यही छ, बाँदर नियन्त्रण।
बाँदरले त यहाँ दिनभरि बस्ने दिए छैन आज।
यो हो दिनभरि त्यही नै छ।
कति रहेछ के बाँदर पनि, कति रहेछ
बुहारीतिरका उठेका हुन्छन् के अरे। अनि एउटा कुरो समस्या मडुवामा खानेपानी, यो ठाउँमा एकदम लास्टै समस्या छ।
यो खानेपानी सवालमा म थोरै बोलेँ है, त्यो हाम्रो एक नम्बर वडा अध्यक्षले भन्नुभयो होइन, एक धारा परदेशको कार्यक्रम छ, टङ्की नै यहाँ भनेको छ, त्यसमा ओभरल्याप हुँदै हुँदैन। अब हामीले सङ्घीय पैसा त्यहाँ पारामा भने कल्पना नै नगरौँ, उहाँलाई भने पनि नभने पनि त्यो प्रदेशले किन पानी खुवाएन भने उहाँले उ गर्न मिल्यो होइन, सङ्घीय योजना पर्दैन त्यसमा। अहिले एकदम क्लियर हामी त्यसरी हुन् कि, किन भन्दा
ठिक छ। प्रदेशमा नि यस्तो छ, अहिले सरकारले प्रदेशमा बल्कमा पैसा पठाइदिएको छ, खानेपानी सबैलाई खुवाउनु भनेको छ। यो दुई चार गाउँ छन् जहाँ चाहिँ खानेपानीको समस्या छ, त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर काम गरौँला होइन। आज त खास भन्छ तपाईँलाई धन्यवाद भन्नु नि नआएको, बजेट भनेपछि अलिअलि बजेटहरू परेका पनि भन्छु, प्लस अब थप चाहिँ
यो मित्र मिलनमा हाम्रो पैसा भएको छ नि, यो खसी छ नि, यो यसको
सहकारीको
सहकारीको पैसा हाम्रो यो क्षेत्रमा धेरैको
सबभन्दा मेन त यो
धेरै
त्यस्तो समस्या छ। जुग्लेमा एउटा मित्र मेलन भन्ने छ,
पोखराको मित्र मेलन यहाँ शाखा खोलेको, त्यसले यहाँ अलिकति
शाखा खोल्ने बित्तिकै सबै
जति ओपन गरेर त्यहाँ सञ्चालन पनि गर्यो। त्यसपछि उनीहरू फरार भयो, त्यो पैसा खाए। लगभग 45 लाख रुपियाँ हाम्रो यो क्षेत्रको चाहिँ सबैको पैसा बर्बाद भएको छ, डुबेको छ। त्यसलाई पनि अलि अब पछि हुन्छ के हुन्छ ध्यान दिनु पर्यो।
सहकारीको पैसा फिर्ता गर्न त सुरु गरेको छ, सरकारको ढुकुटी बनाइन उठाउँदै जसले खाएको थिए त्यसबाट पैसा उठाउँदै मान्छेलाई प्रायोरिटीमा दिएको छ। यो पनि मुद्दा त गएर चाहिँ उसमा त पर्यो होला नि त, त्यसमा त प्रोसेसमा त गएको, प्रोसेसमा परेको छ भने सरकार सिरियस छ, एक वर्षभित्र सबैको पैसा फिर्ता गर्ने भनेको छ। मान्छे खोज्दै तिनका सम्पत्ति बेचेर भए पनि पैसा फिर्ता गर्न सुरु नै गरेको छ क्या, त्यही भएर बोलाउँदै फिर्ता गर्दै गएको छ। त्यसमा अलि समय चाहिँ कुर्नुहोस् है, त्यसलाई मैले अहिले के भन्दा किन सरकार लिइराखेको छ। अहिलेको हाम्रो सबभन्दा राम्रो काम गर्ने मन्त्री पनि तिनै हुन्, उनले चाहिँ फेरि राम्रो हिसाबले चाहिँ गर्नुभएको छ। त्यही भएर त्यसमा मैले धेरै तपाईँलाई टेन्सन लिनुपर्छ जस्तो लाग्छ।
ल बसेबारीको
एउटा स्कुलको बारेमा है, त्यसमा चाहिँ अहिले हामीले खर्च उ गर्दाखेरि 2,30,000 भयो।
त्यो माथिको स्कुल,
त्यसमा चाहिँ आँधीखोला गाउँपालिकाले 1 लाख दिएको थियो, त्यसमा 87 सबै काटेर 87,000 दियो उसले होइन। त्यसमा हामीले सबैले जोग्रा गरेर सबैले के के दिए पैसाहरू जम्मा गरेर त्यो गरेर त्यसलाई अलिक फेरि धेरै समस्या पऱ्यो,
60,000 जति पुगेन।
अब त्यसलाई के गर्ने?
भवन तयार भयो, पैसा 60,000 पुगेन,
वाल पनि लगायो, टोइलेट सब पुरा हामीले कम्प्लिट गर्यौँ।
त्यसमाथि अब ढोकाहरू पनि आफ्नो
व्यक्तिगत धेरै
त्यस्तै भएको छ। कसैले ढोका ल्याउने, कसैले के गर्ने,
विद्यालयको सम्पन्नलाई फन्डिङ होइन।
त्यसलाई पालिकाले आश्वासन दियो बनाउनुहोस्, बिल भरपाई पेश गर्नुहोस्।
अहिले चाहिँ
हामी भुक्तानी
हामीले तारहरू लगाइदिने त्यो गर्ने हामीले व्यक्तिगत पैसाले भुक्तान गऱ्यौँ।
म ठ्याक्कै यो पैसा म कहाँबाट ल्याएर दिन सक्छु, मैले अहिले मेरो दिमागमा पसेन, मलाई सोच्न अहिले बोले मात्रै गर्न कहाँबाट लिन सकिन्छ त अहिले पैसा भन्ने चाहिँ पहिला मलाई होस्, म तपाईँलाई त्यो ठाउँमा सघाउन कोसिस गर्छु है। त्यसमा भयो अरू चाहिँ कुरा हिँड्ने हुन्, अरू खासै धेरै कुराहरू गफै गरेर पनि हुँदैन, कामले देखाउने हो होइन। अब गफ त मिठा मिठा गफहरू गयो, भोलि फेरि आफ्नो आफ्नै ठाउँ हो होइन।
होइन, भाषणभन्दा धेरै काम चाहियो हामीलाई।
र
यो सरकारले छिटै नै विकास गर्नु पर्यो कि
हामीलाई गाह्रो के भएको छ भने सङ्घीय सरकारका 10 करोडभन्दा माथिका बजेट मात्रै परेका छन्। अब पर्नु त परेको छैन, 97 अर्ब रुपियाँ यहाँ हालेको छ अहिले यही तपाईँको के अरे सिद्धार्थ हाइवेमा 97 अर्ब अहिलेसम्म पाएर केही थिएन कसैले, अहिले हालेको छ। हालेको हुँदै गर्दाखेरि पनि त्यो बाटो बन्न त 5 वर्ष लाग्ने भयो होइन। ठुल्ठुला योजना त सरकारले नदिए होइन, दिएको छ क्या। अब यी साना साना योजना जुन प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने त्यसमा चाहिँ हामी पछि पऱ्यौँ, हाम्रो सरकार छैन त्यहाँ होइन। अब वैशाखपछि त हामी पनि आउला होइन, सके सबै ठाउँमा आउला, नसके अहिले जस्तै 1-2 तिहाईमा त आउला होइन। त्यसपछि कतिपय पालिकाहरू अब जहाँ हामीले सोझै जितेका छौँ त्यसमा त हामीहरू जितेरै जाउँला भन्ने छ होइन। त्यसैले अब अलि समय कुर्नुहोस्। अब यो प्रसव पीडा छ क्या अहिले चाहिँ, अब ठ्याक्क गर्दाखेरि माथिका तल बजेट हाल्न नमिल्ने, तीन तहको सरकार बनाएको, जसले जुन कुरा हेर्नुपर्ने तिनले नहेर्ने अलि समस्या पऱ्यो। प्रदेश र स्थानीयबाट चाहिँ मैले धेरै आश गरेँ होइन, उहाँहरूबाट त्यही नै आयो भने त्यो स्वागतै भयो। हुन त केन्द्रबाटै पठाएको पैसा हो नि त, तर उहाँहरूले हामीले भनेअनुसारले काम नगरिदिएपछि गाह्रो भएको छ। अब भोलि तपाईँको यहीँका चाहिँ अब जनप्रतिनिधि हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई यो किन नगरेको छिटो गर्नुहोस् भने चाहिँ हामीले पेल्न पनि मिल्छ। त्यसैले अब वैशाखको चुनावमा पनि सघाम्नु होला। मैले एउटा भोट चाहिँ त्यता पनि मागेँ, अहिलेदेखि नै माग्छु, किनभने हामी त अहिलेदेखि नै अभियानमा लाग्यौँ, नभए हामीले यो 5 वर्षमा जनतालाई जुन हिसाबको अनुभूति दिनुपर्ने हो त्यो दिन हामीलाई गाह्रो हुने देखिसकेको छ। माथि माथिका योजना मात्रै हामीले गर्दाखेरि जनताहरू त सबै हामीसँग रिसाउने भयो, किनभने तपाईँहरू त दिनदिनै ठोक्किने भनेको त साना साना कामलाई हो नि त, कान्लो भत्कियो तपाईँ स्थानीयमा काम गर्नलाई त हामी त त्यहाँ हाम्रो उपस्थिति त चाहिने भयो, त्यो देखिया छ होइन। त्यसैले आज म धेरै ठुलो आश्वासन दिएर जान्न, तपाईँकोमा केही भन नि त, मैले अस्ति पनि भन्दै थिएँ, भन न आफ्नै पनि एउटा डोजर छ मेरो कता मुगुतिरको, त्यो ल्याएर पनि मै खनिदिन्छु, अब रिसै उठिसक्यो भन्ने पनि भएको थियो।
हो भन्नुभएको।
तर पैसा हालेको छ अलिअलि, त्यो पैसा भएपछि यसलाई पहिला समाएर राम्रो बनाऊँ, नाली खनौँ होइन, कति पैसा पुग्छ त्यसमा पिच गरौँला, नपुग्यो भने फेरि थपौँला अर्को वर्ष र सिद्ध्याउँला है। तपाईँहरूलाई अब मैले योभन्दा अब यो साँझ बेला किन भनौँ न, अब कति भ्याउँछ अहिले चाहिँ तपाईँलाई पालिकाबाट पैसाहरू आएको छ, प्रदेशबाट पठाएको छ, त्यसबाट काम चाहिँ हुन्छ। यसलाई चाहिँ प्रायोरिटीमै राखेर गएको छ।
अनि कहिलेबाट सुरु हुन्छ?
अब यस्तो हुन्छ, टेन्डर प्रक्रिया बल्ल साउन लाग्यो, साउनको सुरुमै छौँ हामी। अब 45 दिनको हुन्छ, 60 दिनको हुन्छ, यिनले टेन्डर गरेर खोल्न पऱ्यो, कसलाई पर्छ, उसले काम गर्न पऱ्यो, ठेक्कापट्टा उही कति पैसा खाने हुन् केमा अब मैले गएर रोक्न नि सक्दिनँ अब होइन। साँच्चै भ्रष्टाचार भएको छ भने त पेमेन्ट गरेर रोकाइदिन मिल्ने हो, तर टेन्डर प्रक्रिया उनीहरूले गर्ने हो, गर्छन्। यो बाटो बन्दै गरोस्, बनेपछि अनि त्यहाँबाट नपुगेको पैसा चाहिँ अर्को वर्ष जो गर्छ। अर्को वर्ष त मलाई विश्वास के छ भने स्थानीयमा पनि हाम्रो यहाँ चाहिँ तपाईँको मैले नै यही यो पहिला प्रायोरिटी हाल्यो गर भन्ने सरकार चाहिँ हुन्छ भन्नेमा म आशावादी छु। त्यो भयो भने तिनटै तहबाट काम गर्दाखेरि यहाँ भनेका कुराहरू तुरन्त गर्न सकिन्छ। यहीँ अहिले पनि आफ्नै स्थानीय हुन्थ्यो नि, ल यो पानीको कति हो भोलिबाट एस्टिमेट सुरु गर भन्ने हुन्थ्यो। म बोले जान्छु, गर्नेले गरिदिँदैन, किन आफ्नो सरकार त्यहाँ छैन, उनले पोलिटिकली राजनीतिक हिसाबमा पनि अब अलिकति त्यति सहज छैन कि उनीहरूले पनि। अब फेरि तपाईँहरू सबै रासोपालाई भोट दिएको भनेर चिनिएको छ, तपाईँहरू कहाँ झन् किन लाने, त्यो सबै घन्टे हुन् भनिहाल्छन्, आजभोलि त्यही छ शब्द नै होइन। त्यही भएर म यी सबै कुरा मैले बुझेकोले यो हामी अहिले प्रसव पीडामा छ, अलि समय कुर्नुहोस्, वैशाखपछि सबै कुरा हुन्छ। वैशाखसम्म नै फेरि शान्त हामी बस्दैनौँ, जसरी पनि पैसा पठाएर चाहिँ यिनैसँग पनि काम राम्रो कोसिस चाहिँ गर्छौँ। पैसा छुट्टिएको छ तपाईँको, सुरु हुन्छ के वर्ष काम, त्यो पनि त सुरुवात त भयो, त्यही पनि राम्रै मान्नुहोस् कि हजुरले होइन। अर्को वर्ष चाहिँ टुङ्गा
होइन, छिटै सुरुवात भएन भने स्थानीय चुनावमा फेरि समस्या हुन्छ, त्यो त मैले अहिले भन्छु है। फेरि यो गाह्रो काम हुँदैन, सुरु भइहाल्नु पर्यो, हामी त
केही कारणले यिनीहरूले गरेनन् र अप्ठ्यारो पऱ्यो भने डोजर ल्याएर म फालिदिन्छु भनेपछि कुरो सिद्धिएन होइन।
भयो भयो
1.5 करोड मेरै डोजर ल्याएर छोडिदिन्छु भनेपछि तेल हालेर बनाउनुहोस् भन्छु, डोजर ल्याएर छोडिदिन्छु क्या चेनवाला।
म चाहिँ प्रवीण छेत्री,
ठुलो
मडुवा युवा क्लबको पहिला निवर्तमान अध्यक्ष पनि हो।
हजुर।
अनि यहाँ चाहिँ कस्तो भन्दा हाम्रो यो समग्र आँधीखोलामा खेलकुद मैदान छैन, खेलकुद मैदानको निकै आवश्यकता छ।
एउटा
अब अहिलेको आर्थिक यो अब 62-83को त बजेट विनियोजित भइसक्यो होइन। एउटा समस्या के रह्यो भने हाम्रो यहाँ प्राइभेट स्कुल थियो, अनि यो स्कुल चाहिँ अब मर्ज जस्तै भएर अहिले चाहिँ बच्चा बच्चीहरू कम भयो भनेर उता जनप्रतिमा चाहिँ हाम्रो माविमा चाहिँ सबै विद्यार्थीहरू उता यहाँबाट सारियो। अनि जस्तो यो जग्गा चाहिँ मेरै पनि व्यक्तिको जग्गा हो, मैले चाहिँ स्कुललाई उ गरेको मेरै बाबा हुँदा अहिले बाबा त बित्नुभयो, तर त्यो नामसरी पनि भएको छैन। त्यो कस्तो भयो भने स्कुल चाहिँ न स्कुल परेकोमा आयो, न जग्गा हामीले सदुपयोग गर्न पायौँ होइन। अब त्यो चाहिँ मैले पालिकामा उ गरेँ, यहीँबाट मिटिङ गरेर गाउँबाट मिटिङ गरेर वडाको सिफारिस लिएर पालिकामा नि गइयो। पालिकामा जाँदाखेरि मन्त्री क्याबिनेटको निर्णय चाहिने रहेछ हो त्यो। अब बजेट चाहिँ बरु बिस्तार बिस्तार अब आगामी बजेट अझै होइन, हजुरको कार्यकालै 4 वर्ष एकदम मजाले छ।
ग्राउन्ड बनाउने ठाउँ छ,
विद्यालय फाल्नुपर्छ,
एकदम क्षति नै भवन फाल्नु पर्यो, त्यो चाहिँ एकदम जीर्ण भएको कि न सदुपयोग।
विद्यालय फाल्नुपर्छ।
आमा समूहको भवन सही छैन यहाँ।
आमा समूहको भवन त अब छैन, ए आमा समूहको भवन त हाम्रो त यहीँ छ। जे भयो भने वडा स्तरको समग्र खेलकुद मैदान बनाउँदा त्यसलाई राम्रो होला, गाउँको बिचमा पनि छ होइन। अनि
अब हेर्नु, यसलाई चाहिँ पक्कै पनि अब सरकारले भनेको स्थानीय सरकार, स्कुल विद्यालय भनेको स्थानीय सरकारको अधीनमा आउँछ।
स्थानीय सरकारले निर्णय गर्न सक्ने अधिकार छ जस्तो लाग्छ मलाई, होइन?
मन्त्री क्याबिनेटको निर्णय चाहिन्छ भन्नु
चाहिँदैन, त्यो टारिया कुरा भयो।
जग्गालाई यताउति गर्ने
स्थानीय सरकारले त अब मन्त्री
मलाई किनभने स्थानीय सरकारलाई नै सबै शिक्षा क्षेत्र सबै दिएको छ कि अहिले स्थानीय सरकारलाई दिएको छ। तर मलाई पनि कानुन मैले पढ्नु पर्थ्यो, मैले नपढिकन नबोलाउँ। उहाँहरूले भनेको कुरा
पासै भएन दाइको छ, कस्तो
होइन त्यो अलिकति त पास गरेर लिएकै जग्गा हो।
पनि छ,
डिसिजन चाहिएन होइन, पुर्जा छ भने त्यसलाई तिरो त हामीले तिरिसकेको
तिरेको अरू होला, तर 51,000 52,000को त घडेर किनेकै हो।
लिखितम चाहिँ दिएर चाहिँ गरेको, स्कुलले प्रयोग हुने गरी स्कुल सञ्चालन गर्दा स्कुल सञ्चालनसम्म स्कुलले प्रयोग गर्न पाउने भनेर चाहिँ हामीले लिखितम रूपमा गरेर दिएको छ होइन। तर त्यसलाई चाहिँ कसरी हुन्छ कि सदुपयोग हुनु पर्यो होइन, कि स्कुल सञ्चालन
दुईटा छ। मैले एउटा चाहिँ जस्तो विद्यालय थियो मेरै गाउँमा पनि, अब मैले कानुन पढ्नुपर्छ है, नपढिकन बोल्न राम्रो होइन। मेरै गाउँमा पनि एउटा विद्यालय थियो जसको चाहिँ पुरानो भवन थियो। मलाई चाहिँ कहीँबाट विदेशबाट अलिकति साथीहरूले विद्यालय बनाइन्छु भन्दाखेरि 50 लाख जति पठाइन्छु भन्दाखेरि मैले के गरेको थिएँ भने त्यो भवन पहिलाकोलाई भत्काउनलाई त्यो बेला नगरपालिकाले निर्णय गरे हो होइन, त्यो हिसाबले चाहिँ काम गरेको थिएँ होइन। तर अब अहिले के हुन्छ मलाई थाहा छैन। अब यहाँको म पढौँ पहिला, नपढिकन म बोलिनँ, कानुनमा के छ। उहाँहरूले त्यो भन्नुहुन्छ भने त्यहाँको नेताले भनेको नसुन्नुहोस्, त्यहाँको प्रशासकीय अधिकृत जो हुन्छ नि ती अहिले उसका छन् के अरे कास्कीका नारायणजीलाई भेट्नुहोस्, मैले भनेको थिएँ मेरो नाम लिनुहोस् होइन, अहिले भर्खर पनि भेटेको थिएँ मैले, उहाँलाई सोध्नुहोस् कानुनले के भन्छ, कुनमा लेखेको छ त्यो दिनु न, बुझाइदिनुहोस्।
डकुमेन्ट मैले सबै फरवर्ड गरेको। अनि त्यसपछि अर्को कुरा पनि मैले राख्न चाहेँ, त्यो पटक पटक अहिले समस्या आएको होइन, यो बाटो चाहिँ यो हाम्रो पुत्लीखेत कार्किनेटर सडक यो अहिले चाहिँ बजेट एकदमै रोकिएको रहेछ होइन।
मैले यो बारे अहिले कुरा गरेर आएँ, मैले बुझेँ यो कुरा भर्खरै आएछ,
अब यसलाई चाहिँ कर्मगतको बजेट पनि किन रोकियो, यसलाई चाहिँ हजुरले पहल गरिदिनु पर्ने, कर्मगत बजेट त नरोकिनु पर्ने, अब यो किन रोकियो यो कुरालाई पनि विशेष हजुरले ख्याल गरिदिनु पर्यो।
मैले बुझेँ कुन अवस्थामा छ र सुन्नु, त्यो सडकको पनि टोटल डिपिआर माग्यो, हामीले नपाएको डिपिआर हो।
किनभने यो समग्र यो पुत्लीखेतदेखि कार्किनेटर होइन, यो चाहिँ छुने
डिपिआर भएको भए त्यसलाई पुस गरिन्थ्यो, नभने प्रत्येक वर्ष दुहेर मात्रै खाएको छ कि एकैचोटि टुङ्ग्याउने भन्ने हिसाबले लाने हो। त्यसलाई अहिले पनि कुरा उठाएको छ, सर्टकट पनि हुँदो रहेछ, आधा उधी बाटो बनाए पनि छ, आधा उधी बनाउनु पर्ने छ, त्यसलाई पनि
प्रत्येक वर्ष आउँछ बजेट दुई अलिकति गर्छन् अनि सकियो।
त्यही
अघि मैले भनेको नि 50 लाख छुट्यो भने 30 लाख के अरे 20 लाखको काम गर्ने, 30 लाख उसी हाल्ने नभए।
त्यो अनुगमन हुनु पऱ्यो क्या, यहाँ काम चाहिँ अनुगमन हुनु पऱ्यो। त्यहाँ बजेट परेछ अब त्यसले गर्यो
भएर क्लियर यति पैसाले यो टुङ्गिन्छ भन्ने आइसकेपछि यसलाई गरौँला। मलाई त्यसको डिपिआरै पाएन, त्यो फेरि मागाउँछ यहाँबाट। हामी नै प्रयास गर्छौँ, तपाईँ गर्नु, नभने अब
बत्तीको विषयमा बसेबारीमा एउटा समस्या छ,
साह्रै समस्या।
त्यही एउटा चाहिँ सामुदायिक बत्ती होइन, सामुदायिक बत्तीको हाम्रा स्याङ्जा जिल्लामा 5 ठाउँमा छ, पाँचै ठाउँको चाहिँ प्रधानमन्त्री लगायतका सबैलाई लेखेको छु।
हो
यहाँ गफर यस्तो हुन्छ, फेरि यहाँ देखाउँछु, फेरि यो समातिदिनु त एकैछिन मलाई दिएको यो उपहार एउटा एकैछिन गर्छु, यहाँ अब लेखेरै पठाएको छु कि मैले यो कुराहरूमा म सिरियसै भएर।
यो झिङ्गाको स्कुल त न प्रयोगमा आएको छ, यो त यहाँ मैदान बनाउनु त जसै राम्रो हुन्छ नि। न कि प्रयोगमा भयो त एउटा कुरा ल बिलोमा गएको त त्यत्तिकै
बिचमा एउटा होइन हाम्रो व्यक्तिगत हो त्यसलाई फेरि अब हामी फेरि गाउँलाई एउटा माइनोरिटी गरेर फेरि गाउँलाई दिन्छौँ नि हामीले होइन। अब एउटा उ गरिदिनु पऱ्यो, तपाईँहरूबाट
ल
यताको स्कुल हुन्छ हाम्रो,
भत्काउने निर्णय गरेर हामी बरु आफै श्रमदान गरेर हुन्छ कि के गरेर हुन्छ कि हामी आफै बनाउन तयार छौँ, तर त्यसलाई
हामीले समुदाय
ल हेर्नु,
चाहिँ एउटा स्वीकृति मात्रै प्रदान
हामी 6 जनाको
अलि यता त
गर्नु पऱ्यो।
छ कि पासै भयो।
कसको आँखा तगडा छन् त्यो हान्नुहोस्।
ल ल ल ल पढाइ सुनाऊ।
ल तपाईँ पढ्नुहोस्। सामूहिक विद्युत प्रणाली नेपाल विद्युत प्रणालीमा समाहित गर्ने, कसलाई लेखेको हो भन्ने कुरो प्रधानमन्त्रीसँग स्याङ्जा क्षेत्र नम्बर 1 का प्राथमिक विकास आवश्यकता सम्बन्धी प्रस्तुत गर्ने कुरोमा यो कुरोलाई लिएर राख्दाखेरि यहाँ तपाईँका यी 5वटा छन् समुदाय।
ट्याक्क खिचिदिनु पर्ने भन्दा लामो गरेर हो, त्यति गरेर क्या।
धेरै गाउँमा अहिले पनि विद्युत आपूर्ति असमान छ।
केही भएछ के
एउटै गाउँमा एउटै टोलमा नेपाल विद्युत प्रणाली सस्तो र नियमित बिजुली पुगेको छ भने अर्को टोलमा अझै सामुदायिक वा ग्रामीण विद्युतीकरणको महँगो र अव्यवस्थित सेवा छ।
बहुत राम्रो चलाउनु
स्याङ्जा क्षेत्र नम्बर 1 मा अहिले पनि 5वटा सामुदायिक विद्युत संस्था सक्रिय रहेका छन्। आँधीखोलामा रहेको सामुदायिक विद्युत उत्पादन तथा वितरण सहकारी संस्था जुन तपाईँहरूको हो, पुतली बजार नगरपालिका ओखोबारा क्षेत्रमा रहेको सामुदायिक विद्युत उपभोक्ता समिति, बिरुवा गाउँपालिकामा रहेको सामुदायिक ग्रामीण ऊर्जा विकास समूह, बिरुवा गाउँपालिका मनकामना मासर क्षेत्रमा रहेको सामुदायिक विद्युत उत्पादन उपभोक्ता समिति, वालिङ नगरपालिका 5 जगतभन्ज्याङमा रहेको जगतभन्ज्याङ सामुदायिक विद्युत उपभोक्ता समूह, यी 5वटा छन्। यी 5वटाले गर्दा यो संस्था मार्फत करिब 8,000 उपभोक्ताले विद्युत सेवा लिइरहेका छन्। तर ती उपभोक्ताहरूको अहिले पनि नेपाल विद्युत सहकारी दर रेटभन्दा बढी शुल्क तिर्न बाध्य छन्। त्यहाँका मुख्य समस्या ट्रान्सफर समयमा परिवर्तन हुँदैन, हावा र वर्षा लागेपछि हप्तौँसम्म बिजुली आउँदैन, उपभोक्ता बढी शुल्क तिर्नुपर्छ, एउटै गाउँमा फरक फरक शुल्क र सेवा छ। सामुदायिक संस्थाले पुराना ऋण लिएका कारण एनइएले ती क्षेत्र आफ्नो प्रत्यक्ष व्यवस्थापनमा लिन सकेको छैन। यी सामुदायिक विद्युत संस्थाको विगतमा ऋण लिएका लाइन विस्तार र वितरण गरेका थिए। अहिले ती ऋण नतिरेका कारण देखाउँछ नेपाल विद्युत प्रणालीले ती क्षेत्रमा आफ्नो प्रत्यक्ष प्रणालीमा ल्याउन सकेको छैन।
यसको मार भने सामान्य जनताले महँगो र अव्यवस्थित विद्युत सेवा भोगिरहेका छन्। त्यसैले अब सरकारले एकपटक स्पष्ट नीति लिन आवश्यक छ। ती संस्थाहरूलाई लिएको ऋण सरकारले अध्ययन गर्ने, आवश्यक परे त्यो ऋण आंशिक रूपमा मिना गर्ने वा सम्बन्धित संस्था वा सञ्चारबाट किस्ताबन्दीमा असुल गर्ने, तर जनतालाई त्यसको नाममा महँगो र कमजोर सेवा भोग्न बाध्य नपार्नु हुँदैन। मेरो प्रस्ताव अनुसार यसो सामुदायिक विद्युतलाई क्रमशः नेपाल विद्युत प्रणालीमा समाहित गरिने, सम्पूर्ण लाइन ट्रान्सफर्मर र वितरण प्रणाली एनएले जिम्मा लिने, सबै उपभोक्ता सरकारी दरमा विद्युत उपलब्ध गराइने, आवश्यक परे पुराना संरचना सुधार गरी नयाँ लाइन विस्तार गरी सम्पूर्ण जिम्मेवारी लिएर प्रत्यक्ष रूपमा सेवा दिन थालेको भने यो मैले मजाले तपाईँहरूको यसमा टाइम लाएरै लेखेरै बुझाएको छु, त्यो मात्रै होइन। अनि हाम्रो यही बोधराज कता गयो, गाडीमा गयो, ऊ बोधराजलाई लगेर पुरै उसको गरेर एममा कारवाही गर्नु भने समेत पठाएको। तर देशभरिमा यो समस्या भयो, स्याङ्जा जिल्लाको मात्रै कसरी गर्ने भन्ने समस्या भएकोले अस्ति मैले संसदमा पनि उठाउँदा उठाउँदै यसो भन्न लागेको थिएँ, बिजुलीको सामुदायिक विद्युत भन्ने बित्तिकै त्यहाँ लाइन काटिएर यो उठाउनै लागेको विषय छ, यसलाई कुर्नुहोस्, सरकारले सिरियसली लिँदैछ, देशभरिको केही न केही एउटा उपाय गर्ला, भएन भने स्याङ्जालाई पाइलट प्रोजेक्टको रूपमा भए पनि अगाडि सार्नु भनेर मैले जवाब दिएको छु।
अनि एउटा कुरो, विद्युत प्राधिकरणले यो 20 युनिटसम्म छुट दिन्छ होइन?
हजुर।
20 युनिटभन्दा एउटाले 25 युनिट बाल्छ, 5 युनिटको पो लिनुपर्ने हो, 25 युनिटको लिइदिन्छ, 20 युनिट छुट दिँदैन क्या
यस्तो हो क्या, 20 युनिट भनेको साँच्चै नै गरिब छन् निमुखा छन् भनेर हो होइन, उनीहरूलाई बाल्नै नसक्नेलाई घरमा टुकी त त्यति त बाल्नु पऱ्यो नि त भन्ने हिसाबले दिया हो। 25 बाल्छन् भने उनीहरूको चाहिँ जुन मिनिमम आवश्यकताभन्दा अलि माथि गयो भनेपछि यिनीहरू अलिअलि पैसा सरकार छन् छुरिया ताम्ने होइन नि त, सबै देशभरिकालाई 20 युनिट फ्री दिनु भनेको नि धेरै हो नि, तर यी तिर्न सक्ने हुन् भनेर हो। त्यो भएर सम्पूर्ण ल्याएको छ, त्यसमा चाहिँ नगरौँ। यो देशमा कस्तो भएको छ भने दुईवटा छ क्या, देश पनि हाम्रो गरिब छ। जस्तो अस्ति पनि स्कुलको ट्याक्स लगायो नि, त्यो ट्याक्स लगाउँदा त 3% वास्तवमा भनेको हाम्रो यो सरकारी स्कुलमा लागेको त होइन नि, पैसा नभएका त सरकारी स्कुलमै पढाइरहेको छ त। अलि पैसा भएकाले 3% तिर्दाखेरि समस्या नै हुँदैन थियो, तर पनि सरकारले राम्रो सबै ठाउँमा सेवा सुविधा दिन नसकेको हिसाबले अस्ति फिर्ता त लियो त्यो ट्याक्स, तर लङ रनमा यो देश पनि चलाउनु छ होला नि त होइन, सधैँ ऋण लिएर मात्रै पनि चल्दैन, त्यही भएर अलिअलि ट्याक्स कहिलेकाहीँ पर्छ, तर सरकारले नि सुविधा दिनुतिर पनि सोच्छ, यो सरकारले सुविधा पनि दिन्छु अलिअलि ट्याक्स पनि लिन्छु भन्ने नै हिसाबले चाहिँ ल्याएको थियो, फिर्ता गरियो। त्यही भएर अब 5
हजुर 100 रुपियाँको सामान किन्दाखेरि 15% तिर्नुपर्छ क्या अन्तमा। यहाँ त अब ट्याक्स लगाएको छैन नि त,
लगाएको छैन। त्यही भएर अब हामी ट्याक्स तिरेर आएका, विदेशतिर बसेका ट्याक्स तिर्दै आएका हामीलाई चाहिँ यो ठुलो कुरो देखाएको छैनौँ हामीले, ठिकै हो जस्तो नि देख्छ। तर भ्रम कसरी छरिदिए यो पटक भने, ओहो भ्रमै भ्रम छरिदिए, कसरी छरिदिए भने यो देशभरिमै यो आएर रासपाले पुरै ट्याक्सै ट्याक्स लगायो भने त्यस्तो हुँदै होइन। हामीलाई नि त अलि धनी अलि पैसा भएका छ, मसँग अलिकति पैसा लिने, अलि पैसा भएका छ अलि पैसा लिने, अर्कासँग लिने र अलि नभएकालाई अलि सरकारले सुविधा दियो भने त्यो त राम्रै त हो नि होइन। त्यो समाजका सबैले चाहिँ केही न केही राहत पाउनुपर्छ भन्ने उद्देश्यले हो। त्यही भएर हजुरको भनाइ पनि लजिकली हजुरको 25 हो भने 20 को फेरि छ भने त्यो माथिको मात्रै 5 लिए हुन्थ्यो भन्ने थियो, तर तिर्न सक्दैनन् भनेर तिनलाई 20 छुट गरिदिया हो। 25 युजरले तिर्न पर्यो, 21 युजरले तिर्न पर्यो।
21 हुनेको नि उही 21को लियो।
त्यही भएर त्यसलाई हामीले थाहा
यहाँ नेपालमा उत्पादन भयो, यहाँ तेल बढो भन्छ
त्यो मात्रै होइन, विदेशमा त मैले एउटा नयाँ सामान किनेँ, यो गाडी किनेँ भने यो गाडीमा यो गाडी डिस्पोज गर्दाखेरि कति पैसा लाग्छ नि, अनि त्यसको पनि पैसा पहिल्यै ट्याक्स ल्याएको हुन्छ नि। फर्निचर किन्नुभयो यो दिन त फालिदिनुहुन्छ भन्दा त्यो किन्ने बेलामै तल ट्याक्स हुन्छ क्या, फाल्ने। यो 20औँ वर्षमा कुहेर फाल्दाखेरिमा यसको चाहिँ यति पैसा भने पहिले लिइसक्छ क्या सरकारले कर। त्यही भएर सरकारले सबै जिम्मा लिएको देखिन्छ, तर प्रत्येक कुरा चाहिँ उसको सुरुको खरिद मूल्य जुन छ त्यसैमा त्यो अन्तिममा चाहिँ त्यसलाई डिस्पोज गर्ने खर्च पनि राखेको हुन्छ। त्यही भएर सरकारले ट्याक्स लाँदा अहिलेको मन्त्री विद्वान मन्त्रीले लाएका जथाभावी लाएका कर होइनन्, तर अब अन्य पार्टीहरूका साथीहरूले नै अलिकति यसलाई चाहिँ अलि बढाएर ए यो सरकार त ट्याक्स मात्रै लाम्न आएको भनेर चाहिँ अलि बदनाम गरिदिएर केही कुराहरू भएको छ त्यसमा।
अब उखुबारी हो हजुर?
हजुर, अब आज उखुबारी गइएन, भ्याइएन।
अब उखुबारी जाने हो कि?
अब टापु भन्दै थियो, टापु पनि क्यान्सल गर्नु पर्ला।
तर अब एउटा
टापु र उखुबारी त एउटै हो।
बिजुलीको यो सहाराको बिजुलीले अन्धकार छ अहिले पनि। हामीले दियो भने 3 दिन 4 दिन
मैले यो यसको समस्या
होइन, स्याङ्जा जिल्लाको सबैभन्दा धेरै बिजुली जाने हाम्रो सहाराको
सहाराको
भइसक्यो छ।
सहाराको चाहिँ पानी पर्यो भने गइहाल्छ।
मैले मैले बेसकेरी बुझाएको छु।
अहिले पनि अन्धकार छ। मैले अहिले मोबाइल यहाँ चार्ज गरेको छु।
सबभन्दा बढी मलाई फोन आउने पनि यही पत्रिका हो होइन, म आजितै भइसकेको छु, राजु पनि आजित फेर्ने हो यो, फेरि टाइम लाग्ला यो वर्षभित्र।
सहाराको चाहिँ त्यो छ।
मैले यति त भने बाटो त म पुर्याउँछु कि यो वर्ष, तपाईँहरू ढुक्क हुनु। मैले भने नि हो, त्यो आमा त्यो दिदीहरू बहिनीहरू रोएको पनि होइन, बाटो म गर्छु के यति भन्छु भनेको छु, यो साँझ आएर बोलेको छु, गर्छु है।
होइन, बाटो उहाँको जिम्मा भयो।
हजुर।
ल अब एकछिन चाहिँ हामी यो मडुवामा आयौँ र यहाँ माननीयजीले धेरै कुराहरू चाहिँ समेटेर यो चाहिँ जानकारीहरू पनि दिनुभयो र त्यसपछि अझै यहाँ केही सानोतिनो समस्याहरू पनि उहाँले सुन्दै हुनुहुन्छ। रात पनि परिसक्यो, एकछिन पनि बसी होइन, म सँगै हिँडेको छु। अब उहाँ चाहिँ त्यो गाडीमा हिँड्दा यसो आराम गरे गर्नुभयो, नत्र भने उहाँलाई आराम छैन, एकदम लागि पर्नु भएको छ। जसै चाहिँ केही न केही गर्नुपर्छ भन्ने उहाँ एकदम लागि पर्नु भएको छ। अब त्यस एकदम खुसी लाग्छ देख्छ।
भयो भने सरकारले दिन सक्ने ठाउँ रहेछ भने त पक्कै देला नि। मलाई नि किनभने सरकारले कतिपय उमा छुट दिएको छ क्या, पैसा नलिने भनेको छ। त्यो छुट चाहिँ सरकारी अस्पतालमा छ, तिलगङ्गा नि सरकारकै अन्डरमै छ एक प्रकारले। कुरा गरौँला त्यसमा। मैले अहिले यो ठ्याक्कै यो हेर्न सक्छु भएन भएन, अब आजलाई बन्द गरौँ।
बुहारी जाने कुरो भएन के अरे?
अब दसैँको बिदामा हुन्छ।
भोलि
ल हामी आधी घन्टा बसिसक्यौँ।
म आजबाट म तपाईँहरू ए यो खोज्ने त तपाईँलाई के लाग्छ, के गर्ने हुनु भन्नुहोस् त मलाई।
के अब यसलाई मार्नै हो, थोपेर लानु पर्यो अन्त होइन, त्यही हो, अरू त के गर्ने। किसानीहरू हेर्नु त अब यो गाउँमै छोडेर हिँड्न लाग्यो मान्छेहरू, यो गाउँमै छोडेर हिँड्न लाग्यो मान्छे। अनि
अब यहाँका कृषकले, गरिब जनताले सरकारले उहाँ के कानुन बनाएको त थाहा छैन। बाँदरले आएर मकै खासी हान्न पऱ्यो परेन, हानेर मरौ भने त्यसलाई लगेर थुन्ने भन्ने कुरो त गलत छ नि त। त्यो चाहिँ बल्ल आवाज उठाउनुहोस्।
के चाल्छन् यहाँका मान्छे?
जतासुकै अब उजुरी हाल्ने त छ,
कानुनै चेन्ज गरेर जसरी हुन्छ यसलाई मार्ने कि छोपेर लाने गर्नु पर्यो।
अब तपाईँहरू पनि उहाँ पुग्ने मान्छे जानु।
भनेको कुरा मनमा ल्याएको छु, काम गर्छु।
यो कसरी भोट आएको थिएँ अनुगमन गर्नुभयो होला हजुरले होइन, त्यही अनुसारको काम गर्नु होला, त्यही हो। अरू
सङ्ख्याको हिसाबले गाउँपालिकामा वार्ड नम्बर 2 मा भोट धेरै,
भोट धेरै,
सबैलाई बराबर देखेर गर्नु, सबै जनता बराबर
सुन्न,
कोही काङ्ग्रेस एमाले नभन्नु, राष्ट्रपा नभन्नु, सब जनता एउटै हुन्छ।
यो बाँदरको समस्या यो वर्षभित्रमा अन्त गर्न भन्नुहोस् उहाँलाई डरेर।
हेर्नु त कति जग्गाहरू हेर्नु त कति बाँधै छ।
अब खेती लगाएर के गर्ने, यो यस्ता बुढाबुढीले बाउसो खनेछ, सबै खाइदिन्छ, के गरौँ।
चिरञ्जीवी सर, कानुन संशोधन गराएर भए पनि यो बाँदर नियन्त्रण गर्ने चाहिँ उपाय ल्याउनु होला।
हजुरले चाइनामा बेचेर हुन्छ कि होइन, बाँदरलाई हजुरले राष्ट्रिय निकुञ्जमा राखेर हुन्छ कि होइन, अब बाँदरलाई के गरेर हुन्छ? गाउँमा बाँदर हुन भएन, खेती खान भएन,
जनता बाँच्नु
होइन। मान्छे विदेश धाएकै जग्गा जति बाँझो भयो खेती लाएर के गर्ने, सब घरभित्र आएर नि खाइदिन्छ भात। हामीलाई त जोगाउनै धौ भयो क्या खेती। अब यहीँ भित्र पस्न लाग्यो।
दिनभरि यसमा मैले धेरै बोलेको छु, म सर्टमा भन्छु।
बाबु
बाँदरको दिनभरि आएको छ कि कुरो।
आजको कुरा यो हामी मात्रै होइन, 34वटा जिल्लामा यो समस्या देखिएको छ होइन। हामीलाई चाहिने भन्दा बाँदरको सङ्ख्या अलि बढी भयो होइन, थोरै थोरै त बाँदर चाहिन्छन्,
मान्छेभन्दा बाँदर बढी छ।
अब मान्छेभन्दा बाँदर बढी भयो अहिले पहाडी जिल्लामा। यसलाई सरकारले सिरियसली लिएको छ। यसका विभिन्न उपायमध्ये के के उपाय गर्न सकिन्छ भनेर नि बारम्बार चर्चामा छ। अहिले एउटा टिमले कामै गरिरहेको छ, त्यसबाट केही निचोड आउला, आवश्यक कानुनहरू नि परिवर्तन होला। अहिले ठ्याक्कै के होला, कुनै कुनै केसमा चाहिँ अलि निर्मम ऊ खालको चाहिँ निर्णय पनि सरकारले गर्नुपर्ने होला। केही न केही यो पटक आइपुग्छ। आज के छ भने कानुन भन्नुहुन्छ भने मान्छे मारेकै कानुन बाँदर मार्दा नि लाउने हुनाले अलिकति यो जनमारा कानुन लाउने हुनाले चाहिँ अलि समस्या छ, त्यो गर्न मिलेन। त्यसमा अब सरकारले केही न केही यसलाई केही व्यवस्था गर्दैछ। अहिले मैले ठ्याक्कै नआम्दै छ
महावीर कुलले बनाएको हो नि, एउटा बनाएको थिएँ नि, त्यसले पनि काम गरेन क्या।
पनि हुन पर्यो भने सर, बाँदरले खायो ल मकै, होइन, कोदो धान खायो भने त्यसको कृषकलाई क्षतिपूर्ति दिनु पर्यो।
त्यही भने
कि अब हामी खेती नलाऊ, हामीलाई पाल्छन् भन्नु पर्यो क्या हामीलाई।
जति मकै खाएको छ त्यो बराबरको पैसा अथवा मकै नै दिनु पर्यो क्या सरकारले।
अब हजुर आउनुभयो यो हाई स्कुलबाट उता हेर्नु त त्यो सबै बाँझो छ अहिले।
त्यहाँ दुनियाँ मकै बोकेर साध्य हुन्थेन, अहिले सब बाँझो।
अहिले यहाँ गैराहरू पनि जानु त बाँदर कति छन्?
यो अहिले भर्खरै आज बाँदरको कुरा, आज हामी बिहानदेखि बाँदरको कुरा मात्रै भएको छ।
ए मेरा बा गैराहरू अहिले मलाई धन्नै खाएनन्, धन्नै खाएनन् मलाई अहिले।
एउटा कुरो लगभग टुङ्गिने कुरा गइसकेको छ, मान्यजीले भनिसक्नु भएको छ। अब आयोग बनिसकेको छ, आयोगले कुरो ल्याउँछ अनि कानुन अथवा एउटा बनेर यो अवस्थाबाट केही न केही अहिले
टुङ्ग्याम्ला, यसलाई टुङ्गिन्छ, काम गरेपछि टुङ्गिन्छ।
अब यही नयाँ सरकारको आशा छ के अरे, अब उही जुकाले रगत जनताको चुसे जस्तो सरकार नआइदियोस्, त्यति हो हामीलाई त, होइन र?
सरकारले गर्छ बाँदर।
देश बनोस् के, घर घरै आएर सबै
सबैलाई बराबर देखेर काम गर्नु पऱ्यो त्यही हो।
र अर्को जुन तपाईँहरूले भनिराख्नु भएको छ नि, मैले ल मलाई चाहिँ हामी त जम्मा 3000 थियौँ, हामी स्याङ्जा जिल्लाभरिमा 3000 थियौँ होइन।
गर्ने होइन, देश बनोस् त्यही हो। मुखले मात्रै भाषण होइन, काम गरेर देखाइदिएपछि त्यही हो, होइन र?
हामीलाई मत कति आयो? तपाईँले त क्षेत्र नम्बर 1 मा मात्रै 30,000 दिनुभयो, काङ्ग्रेस एमाले माओवादी सबैले दिएका छन्। त्यही भएर मलाई त त्यही भएर हजुर त्यही भएर
होइन अहिले त यो त यही घन्टीले मात्रै दिएको भन्ने
हुन्न
मैले हजुरलाई बुझाउन खोजेँ क्या,
सबैले दिएका छन्।
हो।
3000 हामी भएकोमा 30,000 आयो भने त 27,000 त काङ्ग्रेस एमाले र माओवादीकै साथीहरूले दिएका हुन् नि। त्यही भएर ढुक्क हुनुहोस्। त्यही भएर हामीलाई मैले कहिल्यै पनि यो राजनीतिक आस्थाको भरमा होइन, तपाईँ हामी नेपाली जनता हो। हिजो चुनाव लडुन्जेलसम्म म राष्ट्रिय स्वतन्त्र पार्टीको थिएँ होला, आज चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, तपाईँहरू सबैको जनप्रतिनिधि हो। भोट दिने नदिने यी कुरासँग मलाई कुनै सरोकार राख्दैन। 5 वर्ष मैले कुनै पनि निर्णय गर्दाखेरि पार्टीलाई दिमागमा राखेर भन्दा पनि जनता र आवश्यकतालाई ध्यानमा राखेर चाहिँ मेरो काम हुन्छ।
एक नम्बर यो
तपाईँ त्यसमा ढुक्क हुनुहोस् है।
यहाँ थियो, यो हाम्रो 2 नम्बर वडा पऱ्यो,
त्यो कुरोमा तपाईँले मैले त दिएको थिइनँ माग्न जानु पर्दैन होइन, मजाले तपाईँले भोट दिए नदिए सबैले चाहिँ उत्तिकै अधिकार राख्नुहुन्छ मलाई कहाँ राख्ने है।
सबै अधिकार हो।
जस्तो प्रोजेक्टहरू पर्छ नि जहाँ पनि, त्यो प्रोजेक्टहरूमा त्यसै अब पऱ्यो भनेर नछोडिदिनु होला क्या, त्यहाँ
हजुर हजुर,
हजुर, यो पार्टीमा यस्तो झन्डा लिएर हिँडेको थियो, यो त अर्कै हो नभनिदिनु,
अनुगमन हुनु पऱ्यो। यो खाइ पल्केका धेरै छन् क्या यहाँ,
मबाट त्यो हुँदैन, तपाईँ ढुक्क हुनुहोस्।
त्यहाँ झन् नाता लाएर झन्
त्यहाँ अनुगमन हप्तामा हुन्छ कि।
अनुगमन यो वर्षबाट हुन्छ, पहिला गरेका प्रोजेक्टहरू अनुगमनमा जान्छन्, हाम्रा मान्छे भने छोडिनेवाला छैन होइन।
बसेवारी जाने जानुहोस्, उहाँले चाहिँ भनिसक्नु भयो होइन।
हजुर
म अनुरोध गरेँ, हाम्रो चाहिँ वार्ड नम्बर 2 मा 1 नम्बरमा अरू सबै छोड्नुहोस्, यो वर्ष अरू केही गर्नै पर्दैन, बसेवारी बाटोलाई चासो लिइदिनु होला, त्यो बाटो सरर जाने बनाइदिनु होला।
ल अब लाग्यो।
हामीलाई चाहिँ यहाँदेखि त 9 नम्बरसम्म सबभन्दा सबै जनता खुसी हुने छन्।
यो भेगमा सबभन्दा पानी हेर, यो भेगलाई यति न 1 नम्बरमा पानी, 1 नम्बरमा बाँदर, 2 नम्बरमा पानीको यो भेगमा दुःख छ। अब अहिले हेर्नुहोस्, पानी बले नि कतिखेर आउला भनेर मच्छरदानी टाँगेर ढोलमा पानी थापे हम क्या हामीले समस्या त्यति
मडुवालाई पानी पऱ्यो भनेको बसेरलाई बाटो, बस्यारी बाटो, मडुवा पानी,
अब तिजमा एउटा गीतै निकाल्न पर्यो हजुरहरूले होइन, तिजमा एउटा गीतै निकाल्न पर्यो यो समस्याको नि है।
हो। हजुर हजुर हजुर, ए हुन्छ हस्।
त्यहाँनिर लागि।
ल हुन्छ,
होइन पानी अब त्यही हो त नि, एकदम समस्या छ क्या।
हजुर आमा नमस्कार,
पानी त पहिलो प्राथमिकता हुन्छ, पानीको त पहिल्यै हुन्छ, पहिलो हुन्छ।
आराम हुन्छ है ल।
ए।
खुसी लाग्यो आइदिनु भयो, स्याहा भयो त हजुरलाई है। मेरो आज फुपू हुनुहुन्छ हुनुहुन्न त्यहाँ?
हामी पनि
आउनु
लगभग लगभग सकिएको छैन। यो कार्यक्रमलाई मैले यहीँ रोकेँ। अब धेरै कुराहरू अझै अरू बाँकी छन्, पछि फेरि केही कुरा भएछन् भने म लिन्छु। तपाईँले भिडियो सेयर गर्नुहोला। यसरी माननीयजी चाहिँ अब गाउँ गाउँमा घर घरमा गएर समस्या बुझ्नुहुन्छ र बजेट पार्दै काम गर्दै गर्नुहुन्छ। अब उहाँको चाहिँ आग्रह चाहिँ स्थानीय दुवै तहले चाहिँ जित्यो भने काम गर्न धेरै सजिलो हुन्छ भनेर एउटा आग्रह पनि हामीले यो भिडियोबाट बुझियो। हस्, धन्यवाद।